बिजुवा उत्रेको मान्छे पढ्नै नपढेको छ त, त्यो कसरी वैदाङ्गी किताब पढ्ने त? उसले पढेको छैन नि त। नपढे पनि त्यो देउबाटै उसले विभिन्न विद्या शक्तिहरू हामीलाई देखाइरहेछ किसिमले देखाउने।
त्यही त, त्यस्ता झाँक्रीहरूले चाहिँ होइन बिराम भएको बिरामीहरूलाई पनि उपचार गर्दाखेरि निको हुने।
हजुर हजुर, निको हुने। हजुर,
जस्तै अहिले भाइरल के झाँक्री भन्छ नि एकजना,
यता प्रकाश भुजेल।
प्रकाश भुजेल, प्रकाश भुजेल झाँक्री
हजुर, निर्भीक त्यो बाबु चाहिँ अब अहिले साँच्चै नै बनझाक्रीले लगेको हो कि अब अरू कुनै मानव तस्करीले पो के गरेको हो कि भन्ने कुरामा चाहिँ अलिकति त्यस्तै त्यो पहिलेको जस्तो कथाहरू अथवा पहिले हामीले त्यो धामी अब त्यो सानोतिनो कुराहरू जस्तै मैले पनि देखेको छु क्या, धामीहरूले चाहिँ नि गरेको कुराहरू।
लग्यो कि? ए हेलो दर्शकबिनहरू नमस्कार, तपाईँहरूलाई स्वागत गर्न चाहन्छु म कालु हिमाल अनलाइन टिममा।
अब त्यो
दर्शकबिन अहिले म ठ्याक्कै भन्नुपर्दा रक गार्डन र एसटिएस गार्डनको सेन्टरमा छु। सेन्टर त्यसै गरेर सेन्टरमा रहेको यो मितिरी पुल, मितिरी पुलमा चाहिँ दर्शकबिन आज यहाँबाट म तपाईँहरूलाई यहाँका जे जे छन् म त्यसैलाई म तपाईँहरू समक्ष म प्रस्तुत गर्दैछु। दर्शकबिन यो सर्दो खर्दो मिसिएको यो रिभर खोला र त्यसै गरेर दर्शकबिन यहाँनिर चाहिँ अहिले के भइरहेको छ भन्ने कुराहरू म तपाईँहरूलाई म प्रत्यक्ष देखाउने नै छु। र विशेष गरेर यहाँनिर भ्यागुताको स्ट्याचु देख्दैछु म। र दर्शकबिन यो भ्यागुताको स्ट्याचु चाहिँ सायद आज यहाँ राख्दै गरेको हुनसक्छ। यो दाजुभाइहरू नमस्कार। होइन यो के हो तपाईँहरूको?
यो चाहिँ अब झाँक्री त्यहाँ राखिसकियो, यो अब पाहा हजुर
हजुर पाहा। यसलाई भनेपछि यसलाई हामी भ्यागुता भनेर भन्न सकिएन, भ्यागुता भन्न मिलेन।
हजुर, भ्यागुता त भन्न मिलेन, यो पाहा हो।
ए यो पाहा हो है, के भन्छ मोहन पाहा हो।
हजुर, यो मन पाहा
मोहन पाहा त तर कालो हुन्छ नि, यो चाहिँ पाहा होइन, यो तराईमा पाउने पाहा हो यो।
कालो हुन्छ। हजुर,
ए भनेपछि यसलाई चाहिँ कहाँनिर राखिन्छ त नि?
मतलब अब यो बिचमा।
हजुर यहाँ सेन्टरमा।
हजुर,
ए यो कहिले राख्दै हुनुहुन्छ?
यो चाहिँ आजै राखेको।
अझै फिट गर्नुहुन्छ?
हजुर,
ए भनेपछि यहाँ पनि दह नै हो, यहाँ पोखरी नै बन्छ।
यो चाहिँ सफा गरेर पानी भरिन्छ।
ए भनेपछि यहाँनिर चाहिँ पाहा चाहिँ ठक्क बसिरहेको, यहाँ पोखरी हुन्छ होइन, यहाँनिर फोहोर मैला गर्न पनि पाइएन।
हजुर, पाइएन बन्दै,
अनि पानी चाहिँ यहाँ कहाँबाट आउँछ त?
पानीको व्यवस्था उताबाट।
ए यहाँबाट पनि अलिकति त ऊ चुहिरहेको रहेछ नि त, अलिअलि आउँदै रहेछ।
हजुर, यो खासै ठुलो हुँदैन, अब कन्टिन्यू हिउँद बर्खाको लागि, हिउँदो बर्खाको लागि त अर्कैबाट व्यवस्था गर्नुपर्छ।
ए हजुर र दर्शकबिन अहिले
यहाँ अरू के के बनाउनुहुन्छ? अब यो एउटा पहाड भइसकेकोमा।
यो पाहा देख्न सकिन्छ। यो पाहा चाहिँ यहाँनिर यो पोखरीको सेन्टरमा र यहाँनिर अहिले यो पोखरी चाहिँ निर्माण भइसकेको छ। र यो पोखरी
हजुर, बनझाक्री नानी पनि च्यापिरहेछ, बनझाक्रीले चाहिँ नानी च्यापिरहेछ, एकातिर ढ्याङ्ग्रो छ होइन।
त्यसलाई चाहिँ ओपनिङ गर्नु भएको छैन।
अहिले चाहिँ छैन, त्यो भएर छोपिरहेछ।
यो कहिले ओपनिङ हुन्छ?
हजुर, यो भनेको खै अब त्यस्तै होला।
कहिले ओपनिङ हुन्छ अब? यो बनिसकेपछि हो एकैचोटि है?
हजुर हजुर,
ए यो बनझाक्री भन्नुभयो, यो बनझाक्रीको विशेषता के छ अलिअलि तपाईँलाई थाहा छ?
ठिकै छ। हजुर, यो भनेको अब पुरानो भनाइमा अब वन झाँक्री अब वनमै बस्ने होइन, ठुल्ठुलो भिर पहरा, चोखो चोखो ठाउँमा, ठुल्ठुलो ओडारमा, ठुल्ठुलो जङ्गलमा, अब त्यो भनेको एउटा दैवी शक्ति पनि हो त्यो।
हजुर
अब मान्छेले भेटी लग्यो भने त्यहीँ बिलाउने, हराइजाने एउटा दैवी शक्ति।
है। ए त्यो के यो कुराहरू चाहिँ अब झाँक्री बनझाक्रीको कुरा त अब हामीले पनि सानै बाल्यकालदेखि नै सुन्दै आएको, यो चाहिँ के साँच्चै नै बनझाक्री हुन्छ नै?
हजुर, हजुर हजुर, यो अब हुन्छ नै भनेर अब हामीले ग्यारेन्टी गर्न पनि अब सकिँदैन होइन। तर अब हुँदैन भन्दाखेरि पनि अब पहिला पहिला अब के छ भने यो जति पनि धामी बिजुवा निस्किन्छ, वन झाँक्रीले लगेको अरे, जस्तै 6 वर्षको उमेरमा, 7 वर्षको उमेरमा वन झाँक्रीले लगेको अरे फल्नालाई एकदम भुइँफुट्टा हो, जान्ने हो भन्ने भनाइ छ होइन।
हजुर बनझाक्रीले लगेपछि चाहिँ धामी एकदमै ठुलो उत्रिने भन्ने खालको त्यो पनि छ नि होइन, भनाइहरू छ नि।
हजुर, हजुर, त्यो भनाइ छ त्यो होइन। र अनि त्यसमा चाहिँ नि त्यस्तो झाँक्रीले चाहिँ नि अब कसैले होइन उसलाई चाहिँ हानबान गर्नु पनि नसक्ने, अरूले त्यो विद्ये भन्छ क्या अब धामीहरूको, त्यो विद्ये मन्त्र हुन्छ।
हजुर हजुर। अहिले यो तपाईँले यो बनझाक्रीको कुरा र मान्छे चाहिँ अब त्यसरी बच्चाहरू लग्ने यसरी होइन, पछिबाट चाहिँ ठुलो धामी भएर उत्रेर आइपुग्ने भन्दाखेरि यसमा ठ्याक्कै मलाई के कुरा जोड्न मन लाग्यो भने विगत 5-6 महिना अगाडिदेखि एउटा सानो बालक चाहिँ हराइरहेको छ नि, के नाम भन्छ, निर्भीक तामाङ।
हजुर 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 हजुर। निर्भीक तामाङ। हजुर,
निर्भीक तामाङलाई पनि यसरी नै बनझाक्रीले चाहिँ लग्यो कि भन्ने आशंकाहरू पनि छ नि।
एउटा त्यो आशंका चाहिँ हो, तर अब अहिलेको युगमा होइन बनझाक्रीले नै लग्यो भन्ने पनि छैन।
हुन पनि सक्छ होइन, नहुन पनि सक्छ।
अब यसमा अब लगेकै छैन भनेर यसलाई के भन्छ ग्यारेन्टी गर्न पनि सकिँदैन। तर एउटा अलिकति अहिलेको युगमा चाहिँ बनझाक्रीले नै लग्यो कि भन्ने पनि छैन होइन।
अब जस्तै हामीले सामाजिक सञ्जालहरूमा त धेरै नै हेरिराखेका छौँ अब निर्भीक सानो बाबुको बारेमा।
हजुर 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 हजुर।
निर्भीक सानो बाबु चाहिँ कतिपय धामी झाँक्रीहरूले चाहिँ भनिरहेछ कि बनझाक्रीले नै लगेको छ भन्ने खालको कुराहरू पनि छ। कतिको विश्वास गर्नुहुन्छ नि यो कुराहरूमा?
त्यो अब खासै यसमा त्यही त मैले भनेँ नि त, अब यसमा चाहिँ अब लगेन भन्नु पनि सकिँदैन होइन, लग्यो भन्नु पनि सकिँदैन। अब अलिकति यसमा चाहिँ विश्वास चाहिँ कस्तो हो भन्दाखेरि एकदमै त्यो ग्यारेन्टी विश्वास पनि होइन। पहिले पहिले अघि कुरा गर्दै थिएँ नि मैले, अब जस्तै बनझाक्रीले लगेको मान्छे धामी बिजुवा चाहिँ धेरै शक्तिशाली हुन्छ भन्ने गर्थ्यो, नभन्दै अब त्यस्तो बिजुवाहरूले कुनै पनि हामी मूर्खले नै हेर्दाखेरि पनि प्रत्यक्ष हेर्दाखेरि पनि होइन, अब एउटा त्यो जस्तो अब इन्द्रजाल जादु देखाउने मान्छेले चाहिँ त्यो अब मसान खेलाउने मान्छेले चाहिँ त्यो एउटा अध्ययन गरेको हुन्छ, त्यो किताब पढेको हुन्छ।
कुनै अध्ययन गरेर आएर।
तर त्यस्तो मलाई यस्तो लाग्छ क्या एक किसिम यो कुरोमा चाहिँ अब त्यो किताब पढेर त होला पनि, तर किताबै नपढेको बिचरा त्यो बिजुवा उत्रेको मान्छे पढ्नै नपढेको छ त, त्यो कसरी वैदाङ्गी किताब पढ्ने त, उसले पढेको छैन नि त। नपढे पनि त्यो देउबाटै उसले विभिन्न विद्या शक्तिहरू हामीलाई देखाइरहेछ होइन। पहिला पहिला हामीले त्यसरी देख्थ्यौँ, अब अहिले पनि होला कतै कतै अब त्यस्तो अब विद्या शक्तिहरू एउटा देखाउने त्यस्तो कला भनौँ न एक किसिमले देखाउने।
त्यही त त्यस्ता झाँक्रीहरूले चाहिँ होइन बिराम भएको बिरामीहरूलाई पनि उपचार गर्दाखेरि निको हुने।
हजुर हजुर, निको हुने। हजुर,
अब जस्तै अहिले भाइरल के झाँक्री भन्छ नि एकजना,
यता प्रकाश भुजेल।
प्रकाश भुजेल झाँक्री, उहाँले पनि गरेको बिरामीहरू चाहिँ निको भएको होइन प्रमाणहरू छ होइन।
हजुर
त्यस्तै अब हाम्रो बिजुवाहरू, ठुल्ठुला बिजुवाहरूले होइन शक्तिहरू चाहिँ छ उहाँहरूसँग भन्ने खालको पनि हामीमा विश्वास छ होइन त।
हजुर हजुर, हो हो। यो भनाइले गर्दाखेरि अघि भन्दै सोध्दै हुनुहुन्थ्यो होइन, अब त्यो निर्भीक त्यो बाबु चाहिँ अब अहिले साँच्चै नै बनझाक्रीले लगेको हो कि अब अरू कुनै मानव तस्करीले पो के गरेको हो कि भन्ने कुरामा चाहिँ अलिकति त्यस्तै त्यो पहिलेको जस्तो कथाहरू अथवा पहिले हामीले त्यो धामी अब त्यो सानोतिनो कुराहरू जस्तै मैले पनि देखेको छु क्या धामीहरूले चाहिँ नि गरेको कुराहरू।
लग्यो कि ए
अब त्यो त पढ्नै नपढेको मान्छे त्यो अब एउटा देउबाट हो होइन, कुलदेउबाट चाहिँ नि अब त्यो उहाँहरू चाहिँ ज्ञान सिकेको हो, सिकाएको हो।
हो
अनि त्यो सम्झिँदाखेरि चाहिँ अब बा लग्यो कि त बनझाक्रीले नै भन्ने पनि एउटा आशंका होइन।
भन्ने शङ्काहरू होइन।
अब संसार हुन्छन्, तर अब
तर खोजी त धेरै नै गरे नै त होइन।
खोजी त अत्यन्तै अत्यन्तै
अब तर खोजी गर्दा पनि बनझाक्रीले यदि लगेकै हो भने चाहिँ भेटाउन सकिँदैन अरे।
सकिँदैन, त्यो चाहिँ सक्दैन होइन। अब
कुन पहाडा कुन चाहिँ गुफामा लगेर घुसाएको हुन्छ होइन, कसरी राखेको हुन्छ भन्ने कुराहरू हुन्छ अरे नि त
हजुर हो, अब यो तथ्य र सत्य मैले पनि अब गएर बनझाक्रीसँग बोलेको पनि होइन, बुझेको पनि होइन होइन।
होइन। तर सुनेको भरमा।
हामी तपाईँ सबै एउटै हो। सुन्दा बुझ्दा पहिलेको कुराहरू कल्पना गर्दाखेरि चाहिँ नि अब त्यो बनझाक्रीले लगिसकेपछि देखिँदैन, उसको कहिले अवधि पुग्छ होइन, त्यो बेला मात्रै उसले जुन ठाउँबाट लगो जहाँबाट लगो त्यही नै ल्याइदिने।
हजुर हजुर, हो हो
अनि त्यो बच्चा चाहिँ झ्याम्मै आइपुगेपछि एक्कासी त्यो जस्तै काम्ने उफ्रिने होइन, अब यस्तो उस्तो फलाक्ने, त्यो घरको मान्छे चाहिँ त्यो बेलामा फेरि चनाखो हुनुपर्छ।
हो।
घर परिवार जो कोही पनि उसको आमा बाउ दाजुभाइ जो कोही छ चनाखो।
ए त्यतिखेर चाहिँ चलाक हुनु पऱ्यो होइन।
अनि त्यतिखेर चाहिँ अब एउटा त्यो धामी बिजुवाको हिसाबले अब देवदेवताको हिसाबमा हामीले चाहिँ नि धुपधुवार गर्छौँ नि, हतार हतार चोखोनी त गर्छौँ होइन।
हो हो हो
अब गोबर सोबर ल्याएर अब यसो लोट्ने यताउति गर्ने, ल परमेश्वर भन्ने हतार हतार त्यस्तो मान्छे भेट्यो भने त्यस्तो चाहिँ चनाको हुनुपर्छ।
हो। तपाईँको अब जस्तै निर्भीक बाबुकै कुराहरू गरिरहँदा के लाग्छ तपाईँलाई, तपाईँको मनभित्रदेखि नै होइन साँच्चै नै निर्भीक बाबुलाई चाहिँ त्यसरी बनझाक्रीले लगेकै होला,
त्यसरी आइहाल्यो भने होइन। अब
भेटाइन्छ होला भविष्यमा?
यो जहाँसम्म अब खोइ भन्न सकिँदैन, दुई मत लाग्छ।
अब विगत आधा वर्षभन्दा त केही बढी नै भइसक्यो निर्भीक बाबु त हराएको त होइन, अब भेटिन्छ नै भन्ने तपाईँको मनमा एउटा मनमै चाहिँ कस्तो मनमा लाग्छ कि लाग्दैन?
यतैबिच। हजुर हजुर हजुर। एउटा आशा चाहिँ रहेकै हुन्छ, झिनो आशा नै हो, ठिकै भन्नुभयो होइन।
आशा चाहिँ झिनो आशा भेटिन्छ भन्ने।
त्यो चाहिँ रहेको हुन्छ, किनभने मैले हिजो एउटा भिडियो हेरेको थिएँ कि अब 35 वर्ष अगाडिदेखि घरदेखि हराएको मान्छे, सायद तपाईँहरूले पनि हेर्नुभयो होला त्यो भिडियो।
हजुर।
हेर्ने कथामा थियो होइन
त्यो हेर्नेको हो त्यो भिडियो होइन। 35 वर्षपछि घरमा आयो, परिवारसँग भेट्यो, आमाबाउसँग भनेपछि अब यता फेरि निर्भीक हराएको चाहिँ 6 महिना लगभग भइसक्यो होइन, त्योभन्दा पनि बढी भइसक्यो।
अझै बढी पनि भइसक्यो। हजुर।
अब 6 महिना सम्झिँदाखेरि त्यो बालक हराएको सम्झाउँदाखेरि चाहिँ धेरै समय भइसक्यो क्या।
धेरै छ।
अब त्यो त्यसरी अब कसरी हेर्ने यो कुरोलाई चाहिँ नै मूल्याङ्कन गर्नै सकिँदैन।
केही छ तपाईँहरूको प्रश्न?
हजुर
भनेपछि मिस्त्रीज्यू, अब टेढीका पारेर माथि गुफामा बनझाक्री बसिसकेको अवस्था हो।
हजुर हजुर। बनझाक्री चाहिँ ठ्याक्कै बसिसक्यो होइन, त्यो त्यहाँ सेट भइसक्यो, अब त्यो चलाउनु पर्दैन,
अब यसको ठ्याक्कै ओपनिङ चाहिँ कहिले हो होइन, त्यो चाहिँ कुरा चाहिँ
अब यो यहाँनिर आएको रहेछ, यसलाई मान्छेले अब भन्नेले पाखा पनि भन्छ, तर ठेट नेपालीले बुझ्नु पर्दा यसलाई भ्यागुतो भन्छ होइन।
बसिसकेको छ। हजुर हजुर हजुर। भ्यागुतो तर हजुर
यसलाई चाहिँ कहाँनिर फिट गरिन्छ ठ्याक्क
पाहा
यो फेरि यस्तो हुन्छ, भ्यागुता र पाहा भनेको दुईटा।
पारेर भनिदिनु।
भ्यागुता चाहिँ मान्छेले नखाने, खोइ कता कता चाइनिजतिर त टिप्दै फ्राई गर्दै खाएको पनि देखाउँछ होइन, तर हाम्रो नेपालीमा चाहिँ
हो,
खाँदैन।
पाहा चाहिँ खाने हो। त्यो भ्यागुता भनेर घिनाउने पनि घिनाउँछौँ होइन, घिनाउने मान्छे पनि छौँ, तर खाने मान्छे जान्ने मान्छे पनि छौँ, औषधि पनि हुन्छ क्या।
ठ्याक्कै यसको नाम चाहिँ के हो त भनिदिनु।
यो त अब खोइ कुन पाहा भन्नु, मैले यसो हेर्दाखेरि त यो पाहा नै भन्नु पर्ला।
पाहा भनौँ न, पाहा।
अब पाहा धेरै खालको हुन्छ, एउटा मन पाहा हुन्छ, त्यो चाहिँ माथि माथि लेक लेकमा एकदम ठन्डी बरफ
पाहा नै हो यो।
त्यो चाहिँ मैले चाहिँ खाएको छु कि त्यो पाहा चाहिँ
जस्तो पानीमा हुन्छ। हजुर।
यो पोखरीमा राख्नुको कारण चाहिँ किन, यो किन राखिन्छ?
यो झाँक्री पोखरी भनिएको छ नि त यो।
हजुर।
हो।
अब झाँक्री पोखरी भनेपछि एउटा पोखरी त्यसै हुनु परेको, अनि पो के पोखरी भन्दाखेरि झाँक्री पोखरी भन्ने त्यहाँ आयो।
हो।
अनि झाँक्री पनि तुरुन्तै हुनु पर्यो, अनि झाँक्री माथि राखिएको छ, अहिले त्यो छोपिएको छ होइन, त्यो ठुलो ढुङ्गा मुनि।
हो।
अब झाँक्री पोखरीमा फेरि अब पोखरी मात्रै छ, माथि झाँक्री छ। अब फेरि त्यो पोखरीमा के रहेछ त भन्दाखेरि एउटा पाहाको चाहिँ यो प्रतिमा हुनु पर्यो अरे के। अनि यसलाई आकर्षक के अरे राम्रो आकर्षण देखिनेको लागि यसलाई अब त्यति मात्रै नभएर अब यो चाहिँ यताबाट हेर्दाखेरि
के झाँक्रीसँग सम्बन्धित हो यो पाहा चाहिँ?
यो विषय चाहिँ थाहा भएन मलाई होइन। अब यसमा होला सायद त्यतातिर पनि अब जान्ने बुझ्ने यो सम्बन्धी बुझ्ने मान्छेहरूसँग चाहिँ त्यो होला होइन, त्यो ज्ञानहरू होला, मसँग चाहिँ छैन। अब यो चाहिँ के छ भने अब यतापट्टि मुख छ होइन। अब चाहिँ अब तपाईँहरूलाई उता कसरी देखाउने, अब यस्तो छ।
ओहो,
अब यो चाहिँ अब यसले चाहिँ चारो मात्रै मागिरहन्छ अरे क्या।
भनेपछि यसले
हजुर, यसले अब खोजी खाँदैन, यो चाहिँ मान्छेले खुवाउनु पर्यो, यसमा हाल्ने हो। जसले चाहिँ यहाँ मुखमा छिरायो त्यो मान्छे चाहिँ भाग्यमानी ठानिने।
ए ल, यो त
झाँक्रीको मन्त्रमा पर्यो।
माथिबाट। ए
भनेपछि यो पा तलैबाट बस्छ कि अलिकति यहाँनिर तपाईँको गाह्रो साह्रो उठ्छ, अलिकति माथि आउँछ कि के हुन्छ?
यसको वरिपरि यो पानीको सतह चाहिँ लगभग हामीले त्यहाँनिर सानो डोरी बाँधेर यसको आउटफ्लो हुने ठाउँ यहाँ छ। अनि यसको लेभल र त्यसको लेभल मिलाएर हामीले त्यहाँ लेभल गरेर उता तानेर चाहिँ यहाँनिर बिचमा अनि यतातिर बसाउने हो। अलिकति थोरै वाल उठाएर, धेरै उठ्दैन।
दर्शक महानुभावहरू, यो जुन भ्यागुता देखिराख्नु भएको छ, यो भ्यागुता जुन पाहा भनेर हामी भन्दैछौँ र यसलाई सेन्टरमा राखिन्छ।
अब पानीभन्दा पानीमा चाहिँ यति डुब्नै पऱ्यो होइन, अलिकति यिनीहरू डुब्नै पऱ्यो त्यो हिसाब।
जुन यसको मुख छ, यो मुखलाई चाहिँ
वाल छ
अलिकति वाल यो जहाँ जुन पाहा बस्नुको लागि चाहिँ अलिकति वाल।
उत्तर साइड फर्काएर राखेपछि माथिबाट कोइनहरू हानिसकेपछि कोइन हानेर यसको यो जुन थुतुना छ, मुख छ, यसभित्र चाहिँ ठ्याक्कै यदि कोइन छिराउन सक्यो भने चाहिँ एउटा भाग्यमानी हो भन्ने यस तरह पनि मान्यता छ।
अब यो पुरै नै बस्ने त्यो वाल नउठाइराख्यो भने चाहिँ यति टुक्ने भइगयो, यति मात्रै देखिन्छ, यहाँदेखि हो। त्यसले गर्दाखेरि अलिकति वाल 5-6 इन्च 7-8 इन्च उठाउनु।
भनेपछि यो थुतुनामा
यसले अब यो झाँक्री दह पाहा झाँक्रीले अन्तिम स्थिति कहिले पाउला त?
हजुर, यो चाहिँ मलाई पनि यो विषय चाहिँ अब कहिले हो भन्ने कुरो चाहिँ त्यति थाहा भएन।
अन्तिम अवस्था कहिले देला त? तपाईँले सक्दा चाहिँ कति दिनमा सक्नुहुने?
मैले सक्दाखेरि त अब यो त आज नै सक्यो।
पानी परेन भने
हजुर, पानी परेन भने चाहिँ होइन, अब यो अस्ति नै सकिन्थ्यो, पानी पनि पऱ्यो, फेरि अब यो तयारी भएर आइसकेको थिएन, यो बल्ल हिजो मात्रै हालेछ, त्यो पनि माथि पुऱ्याइसकेको रहेछ, हामीले अहिले ल्याएको माथिको।
यो पनि तयार भएको थिएन।
ल भनेपछि यो सेन्टरमा राखिन्छ होइन।
हजुर
सेन्टरमा राखिसकेपछि यो यसको जुन मुख छ थुतुना, यो थुतुना चाहिँ उत्तर साइड फर्काइन्छ।
हजुर
उत्तर साइड फर्काइसकेपछि माथिबाट कोइन हानिन्छ।
हजुर,
कोइन हानेर यो भित्र पसायो भने चाहिँ त्यो चाहिँ भाग्यमानी छ भन्ने एउटा भनाइ,
एउटा हजुर त्यो एउटा हो होइन।
एउटा
अब त्यसमा त्यति मात्रै नभएर अब कति मान्छे यहाँनिर मलाई लाग्छ ल एउटा बाजी पनि पर्छन् होला, किनकि थुप्रैजना घुम्नु आउने साथीभाइ हुन्छ।
हो।
ल मैले छिराउने के तैँले, ल अब 1000 2000 हुन्छ नि, 500 5000 बाजी, ल तर म कसले छिराउने भन्ने त्यो गर्दा पनि अब त्यो खाले पनि मान्छे आउनुहुन्छ होला होइन जस्तो लाग्छ।
ल कसले छिराउने? ए भनेपछि यहाँ त अब यो राखिसकेपछि त हुनसक्छ भन्ने।
त्यो एउटा यसलाई कोइन मात्रै फाल्ने मात्रै नभएर
भनेपछि त यस्तो गर्दा नि भयो नि, यहाँनिर त टिकट सिस्टम पनि राख्दा भयो नि त। यो पाहाको चाहिँ मुखमा चाहिँ जसले कोइन छिराउँछ त्यसलाई चाहिँ प्राइज भनेर होइन, पुरस्कार भनेर चाहिँ यहाँनिर टिकट सिस्टम राख्दा नि हुने रहेछ होइन त मोहन सर?
त्यस्तो हजुर त्यस्तो खालको सिस्टम गर्दा पनि हुन्छ, तर अब त्यो नगर्दा पनि होइन, अगाडि अब काउन्टर हुन्छ, अब त्यहाँबाट लाग्ने शुल्क तिरेर पस्ने हो होइन, शुल्क पनि धेरै राखेको छैन।
ए ल हस्, धन्यवाद जानकारीको लागि।
हस् हस्।
यो छोटो मिठो जानकारी यहाँ हामीले झाँक्री दुहाबाट लियौँ र झाँक्री दुहामा चाहिँ यहाँनिर झाँक्रीको स्ट्याचु पनि राखिएको छ भने त्यसै गरेर अहिले यहाँ पाहाको स्ट्याचु पनि तयार भएर आइसकेको छ र अब यो बिचमा राख्ने भनेर यहाँनिर हाम्रो दाईहरू, मिस्त्री दाईहरू यहाँनिर आउनुभएको रहेछ र यहाँ जुन खालको यहाँ जानकारी दिनुभयो उहाँले त्यही अनुसार नै हुन्छ होला। र धन्यवाद दर्शकवृन्द, तपाईँहरूले कहाँबाट हेरिराख्नु भएको छ आजको यो जुन जानकारी तपाईँहरूले हेर्दै हुनुहुन्छ र सकेसम्म तपाईँहरूले सेयर गर्नुहोला। र कहाँ नयाँ हुनुहुन्छ भने, यदि यो च्यानललाई नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। धन्यवाद।